र हामी चाहिँ यो लोकसरको कमानमा ऐसेलुको लागि अगाडि बढिरहेका छौँ। हामी चाहिँ ऐसेलु झ्याङमा पुगेपछि थप भिडियो जोड्नेछौँ। ल साथीहरू, हामी चाहिँ एकदम झ्याप्पै ऐसेलु फलेको ठाउँमा टोप्रो देखिने ठाउँमा आएर चाहिँ भिडियो बनाएर हाम्रो ड्युटी सुरु भइसकेको छ गाइस। यहाँ बोल्नुभन्दा पनि खानातिर ध्यान दिनुपर्ने छ अहिले।
पहिला त बडो कटौराहरूमा टिपेर ल्याम्म एक खाइन्थ्यो।
टोप्रो सानो सानो रहेछ, त्यही पनि टिपेर खाने।
अलिअलि नखाने क्या, एकैचोटि खाने भन्छ।
यो समय ऐसेलु पाक्ने बेला हो। यसमा चाहिँ हामी साथीहरू ऐसेलुको झाङ छेउतिर जाँदै टिप्दै खाँदै गइरहेका छौँ। चाहिँ ऐसेलु कपाकप खाने काम भइरहेछ। यो त अझ धेरै रहेछ।
मर्च मलेको।
हामी आफ्नै पारामा छौँ। ऐसेलुको टोप्रो समाउँदै आफ्नो गफ,
टोप्रो समाउँदै।
आफ्नो गफ, साथी साथीको गफ यहाँ सुन्दै। यतापट्टि चाहिँ अलिक झ्याप्प रहेछ। मेरो ज्याकेट पनि तान्ने कोसिस गरिरहेको छ यसले। ए साथी, यता आउनु होला है, यता छ बढी झुप्पो छ झुप्पो। आज खाना खान नपाइने जस्तो भइसक्यो।
हामी चाहिँ खत्री सुवाराको यो बाटो छेउमा पर्ने मन्दिरतर्फ अगाडि बढ्दैछौँ। हामी चाहिँ यो मन्दिरतर्फ अगाडि बढ्दैछौँ।
3 वर्ष अगाडि थिएन यो।
घन्टी घन्टी घन्टा यो त सजिलो छ, जहाँ छ भने घन्टी बजाउने हो।
हात भुटेर दिए।
रमेश हो, म खाली पेट हो, म
20 फुट ल्याउने, 40 फुट दिने सक्छु। किन पकाउनु पनि परेन, ग्यासै बच्छ।
उमेरकालाई हुँदैन, हामीहरूलाई।
काफल खानलाई अगाडि बढिराखेका छौँ। काफल पाकेर चाहिँ रातामै भइसकेको रहेछ। कस्तो मजा चैते काफल टिप्दैछौँ। यो चाहिँ काफलको सिजन पनि हो, ऐसेलु काफल पाक्ने बेला, खाने बेला।
तर अमिलो ज्यादा छ।
हामी यतिखेर चाहिँ पाथी सुवारा होमस्टे गण्डकी गाउँपालिका 2 को यो खत्री सुवारा पछि यतापट्टिको र होमस्टेतर्फ लाग्दैछौँ।
पाथी सर होमस्टेतर्फ हामी जाँदैछौँ। यो गण्डकी गाउँपालिका वडा नम्बर 2 मा रहेको छ।
किमो देख्नु भएन त्यहाँ, यत्रो यत्रो किमो थियो।